चे गेभारा विश्व क्रान्तिका महानायक हुन्। अर्जेन्टिनामा जन्मिएर क्युबामा क्रान्ति सम्पन्न गरी बोलिभियाको जंगलमा शहादत प्राप्त गर्ने क्रान्तिका नायक चे गेभारा आज विश्वका श्रमजीवी मजदुरहरूको ढुकढुकी बनेका छन्। विश्व साम्राज्यवादसँग लडेर दुनियाँभर कम्युनिस्ट शासन व्यवस्था गर्ने महान उद्देश्य बोकी उनी बोलिभिया पुगेका थिए। अदम्य साहसका धनी चेको त्यही हत्या भएको थियो। तिनै महान विश्व क्रान्तिका नायक चे गेभाराको जीवन कस्तो थियो त? अर्जेन्टिनाको एक मध्यमवर्गीय परिवारमा चेको जन्म सन् 1928 जुन 14 मा भयो। पेसाले उनका बुवा इन्जिनियर थिए। उनको जन्म स्पेनिस र आइरिस रक्त मिश्रण परिवारबाट भएको थियो। उनको जन्मको नाम अर्नेस्टो गेलेभारा डेला सेर्ना थियो। परिवारमा उनलाई तेते भनेर बोलाउँथे। पछि उनले आफ्नो नाम बदलेर चे राखे। चेको अर्थ अर्जेन्टिनी भाषामा हाम्रो भन्ने हुन्छ। उनको परिवार शिक्षित र सुसंस्कृतिक पनि थिए। परिवारमा उनले न्यायप्रतिको प्रेम, फाँसीवादप्रति घृणा, धार्मिक सहिष्णुता, साहित्यप्रति रुचि राख्ने, आर्थिक उपार्जनका लागि ध्यान नदिने जस्ता संस्कारहरू सिके। 4 वर्षको कलेज अध्ययन सकेर राजधानी ब्युनस आयर्सको युनिभर्सिटीमा मेडिकल विभागमा डाक्टरीको लागि उनी गए। तर उनको परिवारको चाहना भने इन्जिनियर बनाउने थियो। क्यान्सर रोगबाट आफ्नै हजुरआमाको मृत्यु, आमाको क्यान्सरसँगको युद्ध र आफ्नै दमरोगका कारण उनी डाक्टरी पढ्नतिर लागे। उनले 6 वर्ष लामो विश्वविद्यालयको पाठ्यक्रम 3 वर्षमै पुरा गरे। उनले अध्ययनको क्रममा राम्रो नम्बर ल्याउनतिर कहिले सोचेनन्। पढन्ते र घुमन्ते स्वभावका उनी घुम्दा घुम्दै मार्क्सदेखि फ्रायडसम्मका पुस्तकहरू अध्ययन गर्न भए। साइकलिङ गरेर देशकै कुना कुना पुगे। उनी यात्रा गर्न औधी मन पराउँथे। अध्ययनकै क्रममा उनी साइकलिङ गरेर देशको कुना काप्चा पुगे। स्वास्थ्यका कारण भौतिक शरीर एकदमै जीर्ण देखिए पनि आत्मविश्वासका कारण देश विदेशको भ्रमण गर्न कहिल्यै छाडेनन्। पढन्ते र घुमन्ते स्वभावका उनी घुम्दा घुम्दै मार्क्सदेखि फ्रायडसम्मका पुस्तकहरू अध्ययन गर्न भए। चिकित्सा क्षेत्रको शिक्षाकै क्रममा उनी पुरै ल्याटिन अमेरिकाको अधिकांश स्थानमा पुगे। यात्राको क्रममा पुरै महाविपदमा व्याप्त गरिबीले उनको हृदयमा नराम्रो गरी चोट पुर्यायो। उनले गम्भीर भएर सोचे, शारीरिक रोगको जैविक कारणको त उपचार गर्न सकिन्छ, तर सामाजिक, आर्थिक र राजनैतिक कारणको उपचार कसरी सम्भव होला? यो जटिल प्रश्न उनको जीवनमा यक्ष प्रश्न बनेर आइदियो। उनको डाक्टरी जीवनमाथि नै प्रश्न चिन्ह बनेर खडा भयो। डाक्टर बनेर दिनदुखीको सेवा दिने उद्देश्य राखेका चे अब गरिबी असमानताका सामाजिक राजनैतिक कारणहरू खोज्नतिर लागे। गाउँ गाउँ पुगे, विभिन्न बस्ती बस्तीमा पुगे। उनले देखे पैसाको अभावमा उपचार गर्न नपाएका गरिबहरू, भोक पीडाले पशु समान जीवन बाँच्न विवश मानिसहरू, अभाव र गरिबीका कारण बुबाहरू स्वयं आफ्ना सन्तानको मृत्युको कामना गरिरहेको दर्दनाक दृश्यहरू समेत उनले देखे। ड्राइभरका दुखद जिन्दगी देखे, भरियाका कथा सुने, चिलीका खानेहरूमा पुगे, अमेजन जङ्गलको रेड इन्डियन आदिवासीको बस्तीदेखि पेरुका खेत खलिहानसम्म पुगे। 4 वर्षको कलेज अध्ययन सकाएर राजधानी ब्युनस आयर्सको युनिभर्सिटीमा मेडिकल विभागमा डाक्टरीका लागि उनी गएका थिए। तर उनको परिवारको चाहना भने इन्जिनियर बनाउने थियो। अन्ततः उनले निष्कर्ष निकाले कि गरिब र आर्थिक विमसताको मुख्य कारण पुँजीवाद, नव उपनिवेशवाद र साम्राज्यवाद हो, जसबाट छुटकारा पाउने एकमात्र उपाय हो क्रान्ति। अन्ततः उनले निष्कर्ष निकाले कि गरिब र आर्थिक विषमताको मुख्य कारण पुँजीवाद, नव उपनिवेशवाद र साम्राज्यवाद हो, जसको छुटकारा पाउने एकमात्र उपाय हो क्रान्ति। उनले भनेका छन्, मैले यात्रा गरेका देशहरूको स्थिति हेरेर त्यहाँको गरिबी र भोक रोगको निकट र जीवन्त सम्पर्कले ममा परिवर्तन ल्याउन थाल्यो। मैले यात्राको क्रममा पत्ता लगाएँ, स्रोत र साधनको अभावमा रोगी बच्चाहरूको उपचार गर्न म असमर्थ छु। मैले देखेँ निरन्तर दमनका कार्यहरू जारी छन्, कुपोषणको आदि चल्दैछ। त्यसै क्रममा मैले महसुस गर्न थालेँ, अनुसन्धानकर्ता हुन्, मेडिकल साइन्समा योगदान दिन वा जनतालाई राहत दिन डाक्टर बन्नुभन्दा पनि महत्त्वपूर्ण कुरा हो क्रान्तिकारी बन्नु। त्यसपछि 1953मा डाक्टरी पेसा छाडेर बोलिभियाको यात्रामा निस्के उनी। बोलिभियामा त्यसबेला पुँजीवादी सुधारवादी सरकारबाट राष्ट्रको टिन खानीलाई राष्ट्रियकरण गर्ने, जमिनहरू आदिवासी किसानहरूमा वितरण गर्ने सुधारवादी कार्यहरू भइरहेका थिए। त्यसले चेलाई थप बल मिल्यो। चे विशेषज्ञहरू भन्छन्, बोलिभियाले चेको जीवनमा क्रान्तिकारिता भर्नेदेखि लिएर चेको जीवनको अन्तिम सङ्घर्ष गर्ने प्रेरणा दिएको थियो। उनको जीवनको सुरु र अन्त्य बोलिभियामा नै भएको थियो। बोलिभियाको क्रान्तिपछि सुधारवादी बाटोतर्फ खस्दै जान थालेपछि चे चिन्तित भए। उनले ल्याटिन अमेरिकाका मुक्तिदाता सिमोन बोलिभारको शालिग अगाडि उभिएर बोलिभियाको सुधारवादको विरोध गर्दै भाषण गरे। त्यसपछि उनी ट्रकमा चढेर पेरुको आदिवासी क्षेत्रतर्फ लागे।
त्यसपछि उनी ग्वाटेमाला पुगे। ग्वाटेमालाको सुधारवादी सरकारको कारण उनी अर्जेन्टिनाको दूतावासमा 2 महिना शरण लिन पनि बाध्य भए। ग्वाटेमालाको राजनैतिक दुर्घटनापछि चे मेक्सिकोमा गएर मार्क्सवादको गहिरो अध्ययन गर्न थाले। मार्क्स र लेनिनका सम्पूर्ण रचनाहरूदेखि छापामार युद्धका कला कौशलसम्म अध्ययन गर्न भ्याए। त्यसपछि मेक्सिकोमा रहँदै गर्दा जुन 1955मा उनको एकजना क्युबियाली डाक्टरसँग भेट भयो। क्युबियाली मध्ये एक थिए निको लोपेज, जोसँग ग्वाटेमालामा हुँदा उनको भेट भएको थियो। निकोले चेलाई फिडेल क्यास्ट्रोको नेतृत्वमा क्युबामा भइरहेको क्रान्तिबारे सविस्तार भने। कुराकानीको क्रममा क्युबामा सशस्त्र सङ्घर्ष छिन्ने तयारी भइरहेको भन्ने चेले थाहा पाए। त्यसपछि फिडेल क्यास्ट्रोको भाइ राहुल क्यास्ट्रोसँग केही दिन चेको भेट भयो। राहुलबाट अझ बढी क्युबामा भइरहेको क्रान्तिबारे चेले थाहा पाए। पछि उनको फिडेल क्यास्ट्रोसँग भेट भयो। त्यसपछि एक अर्जेन्टिनी नागरिक क्युबाको मुक्ति आन्दोलनको सेना बनेर युद्धमा उभिए। क्रान्ति सम्पन्न भएपछि फिडेल क्यास्ट्रो राष्ट्रपति भए। चे गेभारा भने केन्द्रीय बैङ्कका अध्यक्ष र उद्योग मन्त्री भए। तर रोचक तथ्य, उनले तलब भत्ता कहिले लिएनन्, बरु निश्चित समय शारीरिक श्रमदान गरे। त्यही रकमबाट आफ्नो गुजारा चलाउँथे। यता चेलाई मार्न निरन्तर अमेरिका सरकारले आफ्नो कुख्यात गुप्तचर संस्था सिआइएलाई हराएको थियो। सिआइएले चेलाई निरन्तर सन् 1954देखि 1962सम्म पछ्याइरह्यो। ग्वाटेमालाको राजनीतिक दुर्घटनापछि चे मार्क्सवादको गहिरो अध्ययन गर्न थाले। मार्क्स र लेनिनका सम्पूर्ण रचनाहरूदेखि छापामार युद्धका कला कौशलका अध्ययन गर्न समेत उनले भ्याए। उनी मन्त्री पदमा बसिरहेनन्। फिडेल क्यास्ट्रोलाई धेरै महत्त्वपूर्ण सहयोग गरे। सारा विश्व घुमेर क्युबाको समाजवादको लागि अन्तर्राष्ट्रिय समर्थन जुटाइरहे। अन्ततः उनी मन्त्री पद त्यागेर निस्के कङ्गोतर्फ। उनी पुगे 1965मा कङ्गो, जहाँ उनले क्रान्तिकारी विचार प्रवाह गरे। त्यसपछि बोलिभिया पुगे। बोलिभियाको जनताको मुक्तिका लागि लड्दा लड्दै उनी पक्राउ परे। पछि उनको 9 अक्टोबर 1967मा हत्या भयो। हत्यापछि पनि चेको शव गुमनाम बनाइयो। 47 वर्षपछि मात्र उनको शव सार्वजनिक भयो। 28 वर्षपछि चेको हत्यामा संलग्न रिटायर्ड बोलिभियाली सैनिक जनरल मारियो भर्गासले ठूलो आँटका साथ भने, चेलाई अत्यन्त गोप्य रूपमा गाडिएको बेला म प्रत्यक्षदर्शी हुँ। चे सम्बन्धीको रहस्य अब म खोल्छु। उनकै सहयोगमा कैयौँ पटक अस्थिपञ्जर उत्खनन गर्ने कार्यहरू भए। आज चे सम्बन्धी कैयौँ पुस्तकहरू उपलब्ध छन्। उनकै क्रान्तिकारी जीवनसँग सम्बन्धित चलचित्रहरू निर्माण भएका छन्। उनको यात्रासँग सम्बन्धित मोटरसाइकल डायरीको चलचित्र बनेको छ। गुरिल्ला युद्धका नियमहरू प्रकाशित भएका छन्। आज क्युबाको सान्ता क्लारा सहरको बीचमा चेले बन्दुक उठाएको 33 टन तौल भएको भव्य शालिग निर्माण भएको छ, जुन शालिग 1997 अक्टोबर 17 तारिकमा निर्माण भएको थियो। अक्टोबर 9 लाई क्युबियाली सरकारले हिरोइक गुरिल्ला डेका रूपमा भव्य समारोह गरी कमरेड चेको स्मृति दिवस मनाउँदै आएको छ, जुन दिन चेको निर्मम हत्या भएको थियो। त्योभन्दा पनि ठुलो आज दुनियाँमा श्रमजीवीहरूको मनमा सदा बास बस्ने अन्तर्राष्ट्रिय क्रान्तिका नायक भनेर कमरेड चे गेभारा बाँचिरहेका छन्।